हेलो नमस्ते, म बिन्दु राई। आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। सम्पूर्ण हजुरहरू सम्पूर्णलाई मेरो भिडियोमा स्वागत छ। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आश राख्दै मैले अर्को नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। मेरो भिडियो के कस्तो हुन्छ हेरेर साथ सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला। आज चाहिँ म अनि कहाँ भिडियो स्टार्ट गर्दैछु भन्दाखेरिमा म चाहिँ दिदीको घरमा झरेको छु। त्यही भएर अनि मैले यहीँ भिडियो स्टार्ट गरेँ। मेरो भिडियो नराम्रो भए पनि राम्रो मानेर हेरिदिनु चाहिँ नबिर्सिनु होला साथीहरू। अनि म चाहिँ अहिले के गर्दैछु भन्दाखेरि अहिले चाहिँ म यस्तो गर्दैछु, चाउमिन खाने सल्लाह भयो, चाउमिन लिएर आउनु भएछ दोकानबाट। अनि त्यही भएर चाउमिन भाग लाउने कार्यक्रम गर्दैछु म चाहिँ। दुईजना चाहिँ फेरि चिसो ल्याउनु बिर्सेर चिसो ल्याउनु गएको छ, गएको छिन् दुईजना नानाहरू चाहिँ। म चाहिँ चाउमिन भाग लाउँदैछु। हजुर हजुर भन्नुहोस्, भन्नुहोस् हजुर भन्नुहोस्। चिसो
चिसो आयो
कस्तो यताबाट त नदेखिँदो रहेछ।
मेरो क्यारेट परै हो।
चिसो लिएर खाउँला भनेर त फ्रिजमै हालेको थिएन रहेछ भन। दिदी आउनु
चिसो ल्याउने मान्छे चाहिँ क्यारेट त अनि ठुलो नानाकै लगेर आएको त मैले।
र पनि उसले चाहिँ बिहानै पुऱ्याइराखेको नि।
ए अघि त्यसो भन्नु थियो नि। दिदी आउनु न भित्र।
भात पो लगाइसक्यो होला भन्छु त यसलाई त म त अहिले।
भिडियो बनाउन व्यस्त।
सोचे झैँ जिन्दगी रहेन गीतै आयो भन्ने कुरा थाहा छ नि। एउटा हातले अलिक मिलेन के अंशबन्ड गर्ने।
आयो लु दिदी भाग लाउनु त साथी,
अब यो के गाह्रो छ भाग लाउनुलाई?
ऊ त्यो चाहिँ छ,
म तुस बाँड्छु।
के को गाह्रो छ र चाहिँ सक्दैछैन भन्नु नि।
ओइ कहिलेदेखिको रहेछ नि यो त, यति साह्रो त मैले देखेको छुइनँ त।
गर्ने गर नि, गर्ने गर। जुस त सब पोखाएर सके,
आउँदाखेरि हल्लाउँदै आयो अनि
होइन उनीहरूले ल्याउँदै फेरि हल्लाएको थियो
आधी सरो चाहिँ हल्लाएर सक्यो।
होला त्यो चाहिँ होला।
सबै यो गुलियो भयो नि अब साथी।
अब के गर्नु त अब? यो तपाईँको चिसो अलिकति फिर्ता लिनु त, फिर्ता लानु त।
बिस्तारो खोल्नु पर्थ्यो नि,
किन हल्लाएर ल्याएको भन्नु?
त्यो उ गराइ भएन के खोलाइ। चिसो गर्दाखेरि अलिअलि बिस्तारो गर्नु पर्थ्यो
ए चिसो खोल्दै नजाने जतिकै मेरो राष्ट्रकै बेइज्जत त नगर्न है।
होइन, बिस्तारै खोलेको भएदेखि हुन्थ्यो नि त भन्ने कुरा मेरो
लाई
खै ल्याउनु त एउटा कचौरा
हो। त्यही छ दिदी,
हो त्यहाँ खप्टेको छ नि, हो त्यहाँ खप्टेको छ।
कहाँ?
अझै आइहाल।
अझ एउटा काक्ला झिका त,
के
काक्ला काक्ला नामसाङको भाषामा काँटालाई काक्ला भन्छ नि त नि।
काँक्रा
काँटा चाहिँ कहाँ छ र, मैले त भेटिनँ त।
चम्ची झिका न किन काक्लै झिक्नु।
ल अझै एउटा चाहियो होइन र?
अनि यो थाल के हो एउटा
अनि कसले खाने त्यत्रो? लु खाने को खाने त्यत्रो?
कान्छीलाई नै दिनु नखाओस्।
अनि कति खाने यत्रो जुस।
लु
दिदी यता बस्नु पऱ्यो, म साह्रो होला कि।
सबै सबै फोहोर छ आज, पानी नभएर जुठो हाल्नु पनि गरेको छैन। छ्या त अहिले हातैले खानु लाग्छु होला है म,
काँक्ला काँक्ला नि एउटा चाहिँ छिटो आएर खाँदैन र के चाहिँ गर्छ होला।
खै त दियो नि।
थालको खाऊ,
हातैले खानु थालेपछि के हो?
खान्छु चाहिँ नखाइ बसिरहेको छु यहाँ पर्खिँदै। उता बरु थालकै सक्छु होला। अझै
अझैको मासु पनि आयो है।
भित्र पसेर खानु नि।
झन्
मेरो भाग
मासु आयो,
यत्रो खाएपछि के उँभो लाग्नु।
ने
आचा फेरि काँटा पो ल्याएँ भनेको त
काँटा त कहाँ कुन मुलुकमा अब त्यो खोज्नुपर्छ।
के जिन त कहाँनिर छ त।
यो चाहिँ उसले खाओस् न त, म खान्छु दिदी।
मैले खाइसकेँ।
नि अलिक थाहा त त्यसो भए म कहाँ यत्रो खान्छु त नि, खम्की खम खाएर थाहा त
मलाई त ननिकाल्नु है, बिजोग हुन्छ।
छिटो नै।
अब यो बिजोग परेन त, यी पोखी त जान्छ।
लु यहाँ अलग्गै राखिरहेको छु त त्यसो भए। कस्तो त
अनि यत्रो छ यहीँ। अनि यो भेजमा हो।
मासुमा
पकाउँदा पकाउँदै मासु चाहिँ हराइहालेछ क्या, के हाल्ने पो बिर्स्यो कि।
हेर न के जति अरे, फेरि भन्नु मिल्दैन होला, बाहिर बसेर खाइन्छ। गम गम यहाँ पसेर खानु छोडेर।
यो काँटा भए पो खम खम आउँथ्यो, एउटा पनि थिएन।
काँटा छन् त मुठै थियो। काँटा कहाँ पनि त्यो अजयलाई राखिदिएको, यो अजयलाई राखिदिएको, जुठो चाहिँ लागेको छुइनँ है।
काँटा
जुठो चाहिँ नखाने भए पो कुरा गर्नु।
म खाँदिनँ नि, म धामी मान्छे।
धामीले पनि खान्छ जुठो।
खान्छ म त्यस्तो खालको जुठो खाने धामी होइन।
र सुँगुर फुका न भन्दा फुक्दै रहेछ उता।
चट्ने निको पार भने फेरि सुँगुर अनि के गर्नु, सबैको सुँगुर बाँचेको बाँचेकै लखपति भएको भएकै सुँगुर पाल्नेहरू
सुँगुर फुक्ने धामी होइन नि म।
सबका सब लखपति भयो भने के गर्नु?
सुँगुर चाहिँ कुन धामीले फुकेको छ देख्नुभएको छ?
कति फुक्छ फुक्छ।
सुँगुर देऊ हुनेहरूले फुक्छ नि।
झन् डाँडा गाउँमा चाहिँ जेलाई पाए त्यसलाई फुक्छ धामीले। झन् डाँडा गाउँकै मान्छे चाहिँ सुँगुर फुक्दैन अरे।
कुरा गर कुरैको दुःख,
चाउमिन।
गफ नलाउ है, गफ नलाउ भएन। साथीहरू म चाहिँ खाइओरी अनि त्यस पछाडि सुँगुरकोमा चारो सारो उसिनेर चारो चाहिँ लाउन भाइलाई छोडिराखेर कुदेर आएँ घर, किनभने छोराछोरीहरू स्कुलबाट आइपुगिसक्यो होला भनेर आएँ। यी कुद्दा कुद्दै साँझ पनि पर्न लागिसकिसक्यो। मेरो भिडियो चाहिँ लामो पनि भएन, एकदम छोटो छ, त्यही भए पनि हेरेर साथ सपोर्ट गर्नु चाहिँ नबिर्सिनु होला भन्दै आजको भिडियो चाहिँ अन्त्य गर्छु। Bye bye.